कोशी खोलाको नामले कहिले पनि पहिचान र के अरे व्यक्तिको अथवा भाषा संस्कृति भूगोलको र कुनै पनि आधार लिँदैन। त्यो भनेको खोला हो जुन चाहिँ इन्डियामा बग्छ। त्यो इन्डियामा बग्ने कोशी खोलाको नाम लेखिनु सरासर गलत छ। यो दुई चारजना सिंहदरबारमा बस्ने अनि एकात्मकवादी नीति लागू गरेर देशको जनतालाई नसोधिकन सार्वभौम सत्ताको अधिकार एक हातमा राख्ने यो नीति ठिक छैन। त्यसो भएको हुनाले हामीले पटक पटक आन्दोलन गर्यौं कोशी प्रदेश खारेज गर्छ भनेर, तर हेपाइत र प्रहरी दमनको अतिक्रमणले चाहिँ हाम्रा लाज्याङले गुमाउनु पर्यो। लाज्याङलाई लाठीचार्ज गरियो प्रहरी दमनद्वारा अनि उहाँ शहीद हुनुभयो। यस्ता शहीद हामी थुप्रै हुन्छौँ, तर तपाईँहरूलाई पनि शहीद होइन, तपाईँहरूको पनि ज्यान ख्याल गर्नुहोला। यो देशमा अब मारा मार हुन्छ, द्वन्द्व हुन्छ, तपाईँहरू ख्याल गर्नुहोस्। यो देशमा तपाईँहरूले अति नै गर्दै हुनुहुन्छ। मुकुमलुङ बार बार यो धार्मिक स्थल हो, सबैको धार्मिक स्थल हो, हिन्दू लगायत सबैको धार्मिक स्थल हो, नचलाऊ, जस्ताको तस्तै राख। राजनीतिक कर्मीहरूले भन्यौँ, नेता कार्यकर्ताले भन्यौँ, हामीले पटक पटक उपदेश दियौँ, तर नसुन्ने। प्रहरी प्रशासन हातमा छ भन्दैमा बन्दुक ल्याएर छातीमा गोली हान्ने अनि मुकुमलुङ बनाउने, यो कतिसम्म दमन छ, कतिसम्म शोषण छ। अझ भएन, हामीले शान्ति र्याली गरिरहेको बेला घर घरमा आएर टियर ग्यासभित्र फालेर मान्छेको टाउको फुटाउने। 9 जना त हामीले भर्खरै मात्रै ट्रिटमेन्ट गऱ्यौँ गोबा क्याम्पमा। त्यसको सही के अरे तपाईँको क्षतिपूर्ति हुनुपर्छ। अनि त्यो जति पनि रिहाई 21 जना हामीले हाम्रो मान्छे थुनिएको छ, तुरन्त रिहाई हुनुपर्छ। राज्य सत्तालाई यही भानु चोकबाट हामी यतिकोसम्म च्यालेन्ज दिन चाहन्छौँ, तुरन्तै विचार गर्नु, द्वन्द्वमा जाला देश। धन्यवाद।
गर।
खारेज गर, खारेज गर।
प्रदेश नाम कोशी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
प्रदेश नाम कोशी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
प्रदेश नाम कोशी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
शहीद पदम कुमार लाज्याङ अमर रहउन्।
अमर रहून्, अमर रहून्,
शहीद पदम कुमार लाज्याङ अमर रहउन्।
अमर रहून्, अमर रहून्,
शहीद पदम कुमार लाज्याङ अमर रहउन्।
अमर रहून्, अमर रहून्।
पहिचानको आधारमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन गर।
नामाकरण कर, नामाकरण कर,
पहिचानको आधारमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन गर।
नामाकरण कर, नामाकरण कर,
पहिचानको आधारमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन गर।
नामाकरण कर, नामाकरण कर।
धन्यवाद।
मा हामी उपस्थित भएर यसरी विरोध र्याली सभामा हामी सम्पूर्णहरूलाई आह्वान गरेर यो कार्यक्रम अगाडि बढाउन गइराखेको छौँ। र हामीले पहिचानको आधारमा कोशी नामाङ्कन हुन हुँदैन र कोशी नाम खारेज गर्नुपर्छ भनेर बारम्बार आन्दोलन गरिरहँदा पनि नस्लीय चिन्तन सरकारले यो आन्दोलनको सम्बोधन नगरेको हुँदा योभन्दा पनि पहिले हामीले पहिचानको आधारमा प्रदेशको नाम किराँत लिम्बुवान खम्बुवान बनाउनुपर्छ भनेर लामोसम्म हामीले आन्दोलन गरिराखेका थियौँ। फेरि पनि यो आन्दोलनलाई सरकार नस्लीय चिन्तन सोचबाट यो आन्दोलनलाई दबाउँदै यो हाम्रो फागुन 17 गतेको दिन कोशी नामाङ्कन भइसकेको पछाडि पनि हामीले बारम्बार आन्दोलन गरिरह्यौँ। हाम्रो सुनवाईहरू भएको छैन र आज हाम्रो यो कालो दिन र हाम्रो यो भानुचोकको चौतारीमा हामीले यसरी सरकारको विरोध गर्न हामी जरुरी र बाध्यता भइराखेका छौँ। हामीले पहिचानको आधारमा नामाकरण हुनुपर्छ भन्ने हाम्रो माग मात्रै हो र हामीले देश टुक्राउन चाहेको होइन र देशलाई विखण्डन गर्नेको चाहेको पनि होइन हामीले, र मात्र पहिचान र अस्तित्वको आधारमा नामाकरण हुनुपर्छ भन्दाखेरि पनि सरकारले हाम्रो आन्दोलनहरूलाई दबाउँदै अहिले हाल यो मुकुलुङको आन्दोलनमा पनि समस्या आइरहेछ र मुकुलुङमा केबल कार बन्नु हुँदैन भन्दा भन्दै पनि यो नस्लीय चिन्तन सोच र व्यापारी मनस्थिति भएको सरकारले केबल कार एउटा व्यापारी चन्द्र ढकालको नाममा केबल कार बनाउनुलाई राज्यले हामीलाई दबाब दिइराखेको छ र पनि हामीले बारम्बार आन्दोलन गरिरहेछौँ। अहिले पनि यस आन्दोलनमा हाम्रो 18 जना योद्धाहरू बन्दीमा छ र सयौँ युवाहरू हाम्रो लापता भएकै छ। र यो कोर्ट सभाबाट यो कालो दिनबाट हामी आह्वान गर्न चाहन्छौँ, यो मुकुलुङ आन्दोलनमा बनाएको बन्दीहरूलाई पनि तुरुन्तै बिना शर्त या रिहाई गरियोस् र हाम्रो यो कोशी प्रदेश पहिचानको आधारमा नामाकरण हुनुपर्छ र सरकारले सुनवाई गर्नुपर्छ भन्दै हामी यो मागहरूको सम्बोधनमा अहिले मेरोभन्दा पछाडि आउने वक्ताहरूले धेरै कुरो बोल्नुहुन्छ होला र म स्वास्थ्यको कारणले गर्दा पनि म यो मेरो दुई शब्द यहाँ अन्त्य गर्दै म जय नो कोशीको बोन्दा र कोशी प्रदेश नाम खारेज गर, कोशी प्रदेश खारेज गर, प्रदेश नामको प्रदेश नाम कोशी मुर्दाबाद, शहीद पदम लाजियाङ अमर राउन, पहिचानको आधारमा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन गर, पहिचानको आधारमा प्रदेश नम्बर पुनर्नामाङ्कन गर। र यो भाषणले सम्बोधन गर्दै म यो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, सेवा र धन्यवाद।
सचिव शिव इस्पोज्यू, आजको यो कार्यक्रमलाई सभाध्यक्ष गरिरहने, लिड गरिरहने हाम्रा चुम्लुङका अध्यक्ष मोहन हुक्पा चङमाङज्यू र सम्पूर्ण दलबाट पाल्नुहुने नेतागणज्यूहरू र पत्रकारज्यूहरू अनि हाम्रा सुरक्षाकर्मीज्यूहरू, एकमुष्ट सबैलाई सेवारो, जय मुकुमलुङ, जय पहिचानवादी। यो देशमा एकात्मक राज्य सत्ता नीतिले यो हामीले भन्दा भन्दै यो देशको नाम कोशी नलेख, यो विवाद हुन्छ भन्दा भन्दै नसोधिकन रातारात के अरे गुपचुप शैलीमा फोन स्विच अफ गरेर सांसदहरू किनेर 82 सांसदलाई साइन गराएर लेखिएको छ कोशी।
जहीँबाट पनि मुकुमलुङ बचाउ अभियान सम्बन्धमा सबैले आह्वान गरेको कुराहरू सर्वविदितै छ। यो हाम्रो मुकुमलुङलाई बचाउने खालको माध्यममा तपाईँ हामी सबै एकजुट गरेर लाग्नु सबैको आवश्यकता पनि पर्छ र यसमा म अनुरोध पनि गर्न चाहन्छु कि राज्यले नै हाम्रो मुकुमलुङमा एउटा केबल कारको बारे सम्बन्धमा राज्यले नै गरेको भएदेखि केबल कार राख्ने राज्यकै सम्बन्धहरू राखेको भए हाम्रो राज्यमै कोष खडा हुन्थ्यो, राज्यमै अवस्था स्थितिहरू सिर्जना हुन्थ्यो। तर एउटा व्यक्ति चन्द्र ढकाल भन्ने वस्तु एउटा डाकामाको एउटा देशको इतिहास हाम्रो अहिले राज्यको जति पनि उसले दमन गर्नु खोजेको, उसले कार्यनीति गर्नु खोजेको, व्यक्ति स्वतन्त्र उनले गर्नु खोजेकोले गर्दा तपाईँ हाम्रो सबैको आवश्यकता छ। यसमा चन्द्र ढकालले गर्नु खोजेको कुराहरू यो एकदम अवैधानिक किसिमको कार्य भएकोले गर्दा तपाईँ हाम्रो सबैले यसले हामीले अलिकति जगेर्ना गर्नुपर्ने हाम्रो मुख्य दायित्वलाई हामी सिर्जना गर्नुपर्छ भन्ने खालको सबैको हाम्रो जिम्मेवारी कुराहरू हुन्। त्यसैले गर्दा अब म राज्यसभाको कुरालाई मात्रै नभएर हाम्रो लिम्बूकै नातालाई मैले जोड्नु चाहेँ। हाम्रो ताप्लेजुङको फुङलिङ नगरपालिकाको मेयर हाम्रो अमिर महादेवजी हुनुहुन्छ। यो आफ्नो वंशलाई पनि एउटा हाम्रो विष्णु महादेवको परिवारलाई ध्वस्त गर्नु खोज्ने पनि उनी नै हुन्। वंशगद्दार हुनु भन्ने वस्तु यहाँभन्दा हाम्रो लिम्बूमा पहिलो उहाँले नमुना तयार गर्नुभएको छ। हाम्रो मुकुमलुङ जस्तो चिजलाई उहाँले वंशगद्दार लिएर चाहिँ उहाँले चाहिँ हाम्रो मुकुमलुङलाई मास्ने नीति विचार चाहिँ हाम्रो अमिर महादेवज्यूको चाहिँ हो। र अमिर महादेवज्यूले चाहिँ यहाँ केबल कार राख्नु हुँदैन भनेर चाहिँ उहाँको स्थानीय राज्य स्थानीय सरकारको नाताले गर्दा उहाँले चाहिँ यदि होइन हुँदैन भनेको भएदेखि यो हुने अवस्था पनि थिएन। तर उहाँले रुपियाँ पैसा भएपछि भयो आफ्नो भावी सन्ततिलाई मासेर पनि सम्पत्तिमै अगाडि बढ्ने उहाँको नीति भएकोले गर्दा यो अमिर महादेव जस्तो गद्दारी मान्छेलाई तपाईँ हामीले एउटा लिम्बूको नातालाई लिम्बूको सम्बन्धलाई राख्नु भन्ने वस्तु एकदम ठुलो अवैधानिक किसिमको कार्यहरू हुन्। त्यो हाम्रो इन्द्र केदेम जुन हाम्रो एकजना हाम्रो मनोजी के अरे पदमजी हुनुहुन्थ्यो नि, उहाँहरू भन्ने वस्तु त एउटा कुरो उही एउटा सहमति र सहकार्यमा यसो खुसामत गरौँ भन्ने खालको भावनामा थियो। सबैभन्दा त्यहाँको गद्दार भन्ने वस्तु चाहिँ अमिर महादेव हो।
अमीर महादेवले जिन्दगीमा उहाँको अवस्था स्थिति घरमा मात्रै बसेर उहाँको सम्बन्ध कायम अवश्य पनि कायम हुँदैन होला, तर उहाँले अवस्था स्थिति उहाँको जिन्दगी यो धराशायीमा छ भन्ने कुरो चाहिँ यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र सबैभन्दा तपाईँ हाम्रो कमी कमजोरी भनेपछि हाम्रो लिम्बूमै यो खालको आएको छ। अब भन्नुपर्दा साथीभाइहरूले पनि, गैर लिम्बू साथीहरूले पनि भनिराख्नु भएको छ, तपाईँहरू लिम्बूहरूबाट नि यो खालको एउटा आघातको तरिकाको माध्यममा आएको छ, यो तपाईँले अलिकति सम्झिनुपर्ने अवस्था भनेर हामीले बार बार कुरो गर्छौँ साथीहरूले। अरू बरु क्षेत्रीय मित्र साथीहरू, ब्राह्मण जाति हिन्दू सम्बन्ध रमाएका साथीहरूले धेरै हामीले हाम्रो यो मुकुम बारे बचाउ सम्बन्धमा उहाँहरूको अग्रज उहाँहरूको कुराहरू अगाडि बढिरहेको छ। त्यसैले गर्दा उहाँले म धन्यवाद दिनु पनि चाहन्छु। र सर्वप्रथम राज्यले सोच्नुपर्ने अवस्था स्थिति यदि के छ भने यो राज्यले यो जनतामा जति जनता भएका कुरा सबै उहाँको मातहतभित्रमा सबैले रहने कुरा अवस्थाहरू छ। र राज्यले जुन खालको सोच्नुभयो नि, तर यो क्षणिक मात्रै हो, उहाँको त्यसै पनि असफल हुन्छ भन्ने खालको हामी आभार व्यक्त गर्न चाहन्छौँ। र राज्यको एउटा निमे पानी खाएर रहनुहुने हाम्रो प्रहरी प्रशासन मित्र साथीहरू हुनुहुन्छ, उहाँहरूको त एउटा बाध्यता पनि छ। बाध्यतामा तरिकाले उहाँले जे होस् उहाँको ड्युटी पुरा गर्नुपर्नेछ। तर प्रहरी प्रशासनका मित्र साथीहरूले पनि राज्यको मात्रै कुरा नलिने, भोलि गएर उहाँहरूले पनि त यो ठाउँमै हामी जस्तै तरिकाले उहाँले पनि बस्ने अवसर छ। त्यसले गर्दा उहाँले पनि सबै कुरा देखेको कुरालाई पनि नदेखे जस्तो केही कुछ गर्नुपर्छ भन्ने म प्रहरी प्रशासन साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। हामी एकै ठाउँमा बस्ने मित्र साथी हौँ। भोलि गएर यहाँहरूको हाम्रो बाबुआमा सबै तपाईँ हामी है एउटा नेपालीका मित्र साथीहरू हौँ। त्यसो भएकोले गर्दा म यहाँहरूप्रति म यही आभार व्यक्त गर्दै यो हाम्रो मुकुम मूल्य बचाउ अभियान सम्बन्धमा सबैको दायित्व, सबैको जिम्मेवारी अगाडि बढोस् भन्ने म यही कामना गर्नु साथै ल यो मेरो भनाइलाई मैले यहीँ नै अन्त्य गर्न चाहेँ।